बारे यार आदत से ऐसे हम क्या करें, अलिक ह्याङ गएको छैन है। मलाई केही गुनासो छैन, मलाई मात्र मेरो कजिनी खुसी हुनु पर्यो। मलाई गुनासो छैन, चाहे झुटो बोलुन् चाहे जेसुकै गरून्, मलाई केही फरक पर्नेवाला छैन। मलाई मात्र मेरो कजिनी खुसी हुनु पर्यो।
दाइ, तपाईँको लुकलाई लिएर कति खुसी हुनुहुन्छ? यति राम्रो देखाएको छ, हामी त एकदम दाइलाई देखेर मक्ख परिरहेछौँ। यो फिल्मको लुक तपाईँलाई चाहिँ कस्तो लागेको छ, कति खुसी हुनुहुन्छ?
मलाई पनि राम्रै लाग्छ। मैले एकदमै यसमा मैले त्यही भएर पनि मैले चाहिँ thank you wardrobe costume र मेकअपलाई चाहिँ एकदमै धेरै thank you भनिरहेको छु होइन। डिओपीलाई पनि एकदमै thank you भनिरहेको छु। यो जसले चाहिँ देखाइदिनु भयो यस्तो राम्रो, मलाई पक्कै पनि मन परेर नै मैले त्यो thank you भनेको खासमा।
केकीजी, जस्तो नि आजकल तपाईँ मेसिन भएको हो कि जस्तो लागिरहेको छ क्या, मेसिन, वासिङ मेसिन चाहिँ होइन, होइन मसिन के कारखानाको मसिन जस्तो।
मसिन। या,
यता छमाया छपकेको पनि सुटिङ सुरु भइरहेछ, त्यता पनि तपाईँको नाम देखिरहेछ, आफ्नै फिल्म स्टेसनको पनि कता कता लुकीछिपी डाइरेक्सन भइरहेछ भनेर खबर आइरहेछ।
हजुर हजुर,
यो फिल्मको प्रमोसन छ, अरू के केमा हात हाल्नु भएको छ, कसरी भ्याउनुहुन्छ? यो 24 घन्टा समय पुगेको छ कि छैन तपाईँलाई, होइन? के भन्न चाहनुहुन्छ?
Thank you. Firstly त ट्रेलरबाटै सुरु गर्न चाहन्छु। ट्रेलरप्रतिको यहाँको जुन फिडब्याक रेस्पोन्स दिनुभयो लाइभ, यसले चाहिँ हामीलाई अस्ति मैले ट्रेलर हेरुन्जेल र ट्रेलर हेरिसके पछाडि मैले पहिलोचोटि होला, धेरै पछाडि भनौँ, अलि अगाडि त एकदम एक्साइटेड भइन्थ्यो नि त आफ्नो फिल्मको ट्रेलर आयो भनेर, अनि सबैजनालाई वार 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 ती मेसेन्जरमा यताउति पठाइन्थ्यो, जे सोचे पनि सोचोस् भनेर, हेर्नेले हेर्छन् अनि त्यसपछि फिडब्याक दिन्छन् भनेर। मैले धेरै पछाडि अब त्यो छोड्दै गइन्छ त्यस्तो गर्नलाई, किनभने मनपर्ने व्यक्तिलाई आफै मनपर्छ ऊ गर्छ भने। मैले पहिलोचोटि चाहिँ म I was so proud of हाम्रो ट्रेलर, जुन चाहिँ रेगुलर चलिरहेको ट्रेलरभन्दा एकदमै फरक तरिकाले यसलाई स्टोरी टेल गरिएको छ ट्रेलर मार्फत नै, नत्र अदरवाइज गीत चलेको छ, ए गीतलाई बिचमा हालौँ, त्यो एउटा ट्रेलरको मुड पनि ब्रेक गर्ने गरी त्यो जुन ट्रेन्ड छ त्यसलाई फलो नगरिकन, जुन चिजले सायद आम दर्शकमा अझै धेरै चासो बढाउन सक्थ्यो होला, तर त्यो चिजमा नगएर यसको प्योरिटी, यसको अनेस्टीलाई मेन्टेन गरेर जुन ट्रेलर काटिएको छ त्यो प्रति यति खुसी भएँ कि मैले धेरै पछाडि मेरो आफन्तहरूलाई, मेरो कलेजको साथीहरूलाई एकदम प्राउड फिल गरेर प्लस टूको साथीहरूलाई please give me some feedback about this film भनेर पठाएको थिएँ क्या। सो मलाई त्यो चिज जे मैले अनुभूति लिएँ, जुन अनुभव गरेँ, त्यो सायद तपाईँहरूले पनि रिफ्लेक्ट गरिदिनु भयो अहिले। सो म एकदम खुसी छु फर्स्टमा अनुपजीको लागि अनि यहाँहरू सबैजनाप्रति। अब मसिन जस्तो कुरा गर्दाखेरि चाहिँ लाइफमा कस्तो हुन्छ नि, जीवनले चाहिँ धेरै खालको एक्सपिरियन्सेसहरू दिँदो रहेछ क्या तपाईँलाई। कुनै समय यस्तो सोचिन्थ्यो कि म एकदम व्यस्त बन्न पाऊँ, मलाई समय नै नपुगोस् 24 घन्टाको, यस्तरी बिजी हुन पाऊँ न लाइफमा भनेर त्यो सोचेर हामी यो फिल्डमा आउँछौँ नि त। यति होस् कि यति काम होस् कि मलाई म कामप्रति सधैँ इमान्दार हौँ र कुनै पनि काम नछोडौँ जस्तो खालको फेजबाट आज त्यो चिज मैले बाँचिराख्दाखेरि, तपाईँले यो प्रश्न सोधिराख्दाखेरि अझै भ्यालिडेसन गरेर म त यो अनुभूति मैले पहिला लिएको पनि थिइनँ र सायद पछि लिन पनि पाउँदिनँ। सो म एकदम इन्जोय गरिरहेको छु यो फेज। त्यहाँ सुटिङ चलिरहेछ हो, यता प्रमोसन चलिरहेछ, एज अ प्रड्युसर काम भइरहेछ, ओहो यो त मैले जीवनमा सधैँ सोचेको चिज हो नि त, यो भइदिए हुन्थ्यो मेरो लाइफमा भनेर। सो म त्यसलाई लिएर एकदम ग्रेटफुल छु, यस्तै हुन पाऊँ सधैँ भन्ने नै छ मलाई चाहिँ। र त्यसमा सबैतिर आफ्नो 100% प्रेजेन्स पनि दिन पाऊँ, मेन्टली फिजिकली पनि भन्ने पनि छ। सो म ग्रेटफुल छु एक्चुली। Thank you.
गरिमाजी चाहिँ कतिको आशावादी हुनुहुन्छ यो फिल्मबाट, अनि दिदी भेनामा कसले धेरै माया गर्नुहुन्छ? तुलतुलिनु पनि भयो होला नि तपाईँ त।
अब हजुरहरूले जसरी हाम्रो रिलिज भएको
साउन्ड मजाले आएन।
अलि माथि।
हेलो हेलो ए हो आयो हजुर। अब हजुरहरूले जसरी हाम्रो रिलिज भएको कन्टेन्टहरूलाई मन पराइदिनु भइरहेको छ, जस्तै हाम्रो गीत वारिभर पारी पिपलु, त्यसपछि ट्रेलर, अनि त्यो हेर्दाखेरि त जति पछि अब हुन्छ नि नयाँ नयाँ कन्टेन्ट आउँदै जान्छ त्यति नै आशा झन् बढ्दै बढ्दै गइरहेको छ।
बच्चामा
अनि म आफ्नै पात्रलाई पनि म एकदम के भन्छ वेट गरिरहेको छु क्या, लाइक कसरी आउँछ होला, कसरी प्रेजेन्ट भएको छ होला भन्ने मलाई पनि त्यो कौतूहल त ममा पनि जागेको छ, फिल्म कस्तो बनेको छ होला भनेर। हेरेको चाहिँ म मात्रै होला सायद यहाँ फिल्म नहेरेको, हेर्नु भएको छैन ए।
सो त्यही भएर म एकदम होपफुल छु। अझ हेरिसकेपछि केही न केही एउटा आफ्नो धारणा बनाइन्छ भने मैले त केही पनि हेरेको छैन, त्यसले गर्दाखेरि अझ झन् बढी होपफुल छु। अनि दिदी र भिनाजुमा मलाई कसले बढी माया गर्नुहुन्छ त? अलिकति समय बढी मैले दिदीसँग बिताएँ नि त, जे भए नि एउटै रगत दिदी र म, त्यही भएर सायद दिदीलाई अलिकति बढी माया गर्छु होला। त्यसमा मेरो सम्बन्धको स्वार्थपन पनि देखियो होला। अनि दिदीले पनि मलाई अलिक बढी भिनाजुले भन्दा माया गर्नुहुन्छ कि जस्तो लाग्छ।
सालीलाई त भिनाजुले भन्दा बढी अरूले माया गर्न सक्दैन।
साली आदि घरवाली भनिन्छ नि,
हजुर।
मैले आज थाहा पाएँ।
साली आदि घरवाली भनिन्छ नि त।
हजुर।
अनि झन् भेनाले चाहिँ धेरै माया गर्नुपर्ने हो।
गर्नुहुन्छ भिनाजुले, तर दिदीको कम्पेरिजनमा जस्तै दिदीको सबै कुरा एकदम खुलस्त निस्किन्छ, रिस खुलस्त निस्किन्छ, हुन्छ नि जे छ इमोसन त्यो दिदी बहिनीमा एकदम सेयर हुन्छ भने भिनाजुले चाहिँ फिल्टर गरेर देखाउनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तै मसँग केही कुराले चित्त दुख्यो, रिस उठ्यो, मैले झ्याउ बनाएँ, मैले एकदम कोट्टाको कोट्टाइ गरेँ भने पनि भिनाजुले मलाई त्यो कुरा देखाउनु मिलेन भने त्यसले या जाऊ त भन्नुहुन्छ, तर त्यो प्योर हुन्छ जस्तो लाग्छ मलाई इमोसन वाइज चाहिँ। त्यही भएर सायद अलिकति दिदीले बढी माया गर्नुहुन्छ कि जस्तो लाग्छ मलाई पात्र अनुसार।
गरिमाजीलाई त साडी लगाउने रहर लागेन, जस्तै म पनि साली त हो नि, टक्क लगाउँछु भन्ने टाइपले केकी जस्तै।
अब दिदी भिनाजुले एउटा राम्रो ज्वाइँ खोजिदिनु भएपछि म पनि अनि साडी लगाएर सजिएर अनि म
ज्वाइँ खोजिदिनु पर्छ र?
पात्र अनुसार चाहिँ पर्यो।
रियलमा परेन।
भिनाजु जस्तै चाहिएको होइन,
मलाई भिनाजु जस्तै चाहिएको त कति भाग्यमानी दिदी, मलाई भिनाजु जस्तै भिनाजु के अरे भिनाजु जस्तै ज्वाइँ खोज्दै भनेर भनिसकेँ।
प्रोड्युसर साहब, यसबाट पैसा कमाइन्छ त?
नमस्ते। आश गरौँ,
कति कमाइएला त्यसो भए?
आश गरौँ।
कतिको छ त आशा?
भर चाहिँ केमा नपर्ने त अनि?
सिनेमा राम्रो छ, अब हेरौँ।
बोलिरहनु भएको छ त।
जस्तो हामीले काजी भन्ने सिनेमा रिलिज भएपछि जसरी मुना मदन, रोमियो एन्ड जुलियटको प्रेम कथा हामीले चर्चा गर्छौँ नि, त्यो सिनेमा रिलिज भएपछि के हामी काजी कजरीको प्रेमको चर्चा गर्न सक्छौँ?
यो टेक्निकल कुरा पऱ्यो, डाइरेक्टर टेक्निक है।
ल निर्देशकज्यूबाट नि त।
अब के भनौँ यसमा भने एउटा मुना मदन जस्तै अथवा रोमियो जुलियट जस्तै नभए पनि एउटा प्रेम कथा जो अलिक परसम्म चर्चा रहन्छ यो लेभलमा चाहिँ पक्का हुन्छ। अलिक परसम्म अर्को एउटा जोन नआउन्जेलसम्म काजीको प्रेमको चर्चा पक्का हुन्छ।
विपिन दाईले चाहिँ यति धेरै प्रेम कसलाई गर्नुहुन्छ रियल लाइफमा, जसरी कजरीलाई तपाईँले प्रेम गर्नुभएको छ नि फिल्ममा?
म यस्तो चाहिँ म परिवारमै मेरो साँच्चै मेरो कजिनी, ओरिजिनल कजिनीलाई नै गर्छु।
साली छन् कि छैनन् दाई?
सालीहरू त प्रशस्त छन्, यस्तै यस्तै सालीहरू छन्,
प्रशस्त।
सालीप्रतिको प्रेम चाहिँ कस्तो हुन्छ?
माया गर्ने सालीहरू। सालीप्रतिको प्रेम त बहिनीहरू जस्तो हुन्छ होइन। काजी भनेको त आदर्श पुरुष हो, एउटा आदर्श बोकेर हिँड्ने मान्छे हो। अनि काजीको सोच अनुसार चाहिँ साली भनेको पनि बहिनी हो, अझ झन् धेरै बहिनी हो। मेरो श्रीमतीको बहिनी, मेरो अर्धाङ्गिनीको बहिनी, अनि मेरो बहिनी भएन झन्।
दाइ तपाईँ यति प्रेमिलो कसरी हुन सक्नुहुन्छ के?
मात्र फरक हुन्छ जस्तो लाग्छ, तर विपिन कार्कीको अडियन्स अझै पनि उनको स्वेटरमा अड्डिरहेका छन् कि मिरुना र विपिनको जोडी भनेर हेरिरहेको मान्छेलाई फेरि गजी र यता केकी म्याम र हजुरसँग जोडिँदाखेरि अलिक बेसी इन्क्लाइन भनौँ न, को प्रति चाहिँ हजुर अहिले आफूलाई नाम जोड्न चाहनुहुन्छ अहिलेको लागि?
हजुर।
अहिले के
अहिलेको लागि त अब तपाईँलाई यसको यो एकदमै सर्वविदितै छ, मैले भन्ने कुरा होइन, म कसलाई भन्छु होला। तर अब के भनेदेखि त्यो उनको स्वेटरमा चाहिँ अब पात्र नै अथवादेखि एउटा विषय नै, सब्जेक्ट नै फरक थियो होइन। यसमा चाहिँ अब एउटै त्यस्तो खालको विषयवस्तु नै यसमा अलिकति फरकै कुरा हो। फेरि यो दुनियाँ फरक हो, त्यो वर्ल्ड नै फरक हो होइन। त्यो भएको भएर अहिलेको लागि त अब म काजी उनको स्वेटर गइसकेको पनि कुरा हो होइन। र अहिलेको लागि र एउटा पात्रको हिसाबले होइन, जस्तो एउटा प्रेमप्रति समर्पित गर्न सक्ने एउटा आदर्श पात्र, जसलाई चाहिँ भगवान् राम र सीताको प्रेमसँग हामीले चाहिँ एउटा तुलना गरेर चाहिँ गरिएको छ होइन। भनेपछि त्यस्तो एउटा आदर्श जोडी हो, त्यस्तो एउटा आदर्श पात्र हो काजी र कजिनी भनेको। उसले प्रेममा जेसुकै पनि गर्न सक्छ आफ्नो कजिनीको लागि होइन। उसले चाहे जेसुकै पनि भनेपछि अब योभन्दा के भन्ने।
हजुर, अब अर्को प्रश्न केकी म्यामलाई,
हजुर।
प्र्याक्टिकली हेरेर भन्नु, मायाले मात्र संसार थामिन्छ होला केकी म्याम अहिलेको समयमा?
अब अहिलेको समयको पर्सपेक्टिभ त लभलाई लिएर फरक होला, जो जुन सर्कमस्टान्सेसमा छ त्यो अनुसार पनि फरक होला। तर काजीको संसारको कुरा गर्नुहुन्छ भने चाहिँ त्यहाँ साँच्चीकै माया र विश्वासले एउटा उहाँहरूको संसार चाहिँ थामिएको छ। जेनरली हामीलाई एज एन इन्डिभिजुअल जहिले पनि कस्तो लाग्छ भने परिवारमा होस्, आफूले माया गरेको व्यक्तिलाई होस्, आफूले बढी दिइरहेको छु जस्तो हुन्छ नि होइन। हामी एज अ ह्युमन मैले चाहिँ उसको यो बुझिदिन्छु, मैले चाहिँ उसलाई यति गर्छु, तर उसले चाहिँ ब्याक मलाई त्यति दिँदैन जस्तो खालको साइकोलोजीले ह्युमन ड्रिभन हुन्छ भने काजीको वर्ल्डमा चाहिँ मलाई लाग्छ कजिनीलाई कस्तो अनुभव हुन्छ भने यो काजीले गर्ने जस्तो माया त मैले सात जुनीमा पनि काजीलाई फिर्ता गर्न सक्दिनँ खालको माया, त्यो एपिक लभ सागा भन्छ नि। मलाई रामायण हेर्दै गर्दा पनि यसलाई अर्को अर्थमा नलिदिनु होला, मलाई जहिले पनि सीता बढी डिभोटेड हो राममा जस्तो हुन्छ कि उसको लागि चाहिँ वनवास पनि गइदिएको 12 वर्षसम्म, अग्नि परीक्षा देऊ भन्दा पनि दिइदिएको। तर यो काजीको वर्ल्डमा चाहिँ साँच्चीकै रामभन्दा माथि राखेर पनि हेर्न सकिन्छ काजीलाई, जुन हाम्रो ट्रेलरको एउटा डायलगमा पनि छ, त्यो त्यति समर्पण, त्यति त्याग र त्यति मायाको अनुभव कजिनीले गरेको छ काजीबाट। सो त्यो वर्ल्डको कुरा गर्दाखेरि चाहिँ थामिन्छ।
एउटा कजिनीले एउटा काजी, बेस्ट काजी रोज्ने आधार चाहिँ के हो?
कति चिजहरू त्यो भगवान्लाई छोडिदिनुपर्छ, आफूले कतिवटा जन्ममा गरेको पुण्यको फल एउटा कुनै जन्ममा चाहिँ दिन्छ भगवान्ले भने जस्तै सायद यो कजिनीको जीवनमा उसको सातौँ जन्म थियो भने छवटा जन्मसम्म गरेको पुण्यको फल चाहिँ यो सातौँ जन्ममा काजी श्रीमानको रूपमा पाएर भएको हो जस्तो लाग्छ। अब मैले त्यो क्याटेगोराइज गर्न नसकुला, तर कजिनी चाहिँ उसको भाग्य, उसको 6वटा जुनीको कर्मलाई लिएर चाहिँ I think एकदमै ग्रेटफुल छ।
तर पनि यति प्रेम गर्ने मान्छेलाई किन झुटो बोल्छ कजिनी?
तिमी हो नि त नि।
ए भन्न मिल्दैन अरे, मैले भनिहाल्छु भनेर फेरि उहाँले भन्नु अलिकति यति यति भन्नु
यो होइन, त्यो के फरक पर्छ त भन्दैन, के हुन्छ।
थोरै किन झुटो बोल्छ यति प्रेम?
मान्नुहुन्न।
किनभने मान्छेलाई ओहो यस्तो प्रेम गरिरहेछ काजीले, तर कजिनीले एउटा झुटो बोल्यो भनेर पूजा हातमा दियो लिएर बोलिरहेछ भगवान्को अगाडि, किन झुटो बोल्छ त्यस्तो प्रेम गर्ने मान्छे?
हजुर। अनि म आज भन्ने नै विचार गरिरहेको थिएँ, सँगै प्रड्युसर बस्नुभयो अनि लास्ट इन्स्टलमेन्ट लिन बाँकी छ कि, त्यही भएर अहिलेलाई नभन्नु। Thank you.
Okay, के यसमै जोड्न चाहे, सम्बन्ध जोगाउनलाई झुटो बोल्नु जायज कतिको हुन्छ रियल लाइफमा पनि फिल्ममा पनि?
हजुर।
यो ट्रेलर हेरिराख्दा चाहिँ यो संवादले चाहिँ अलिकति मनै छोएको छ कि सम्बन्ध जोगाउनलाई म झुटो बोल्न नि रेडी छु भन्नुभएको छ नि, त्यो कुरा चाहिँ कतिको जायज हुन्छ रिलेसन बचाउनलाई चाहिँ एज अ केटी भएको नाताले, कजिनी भएको नाताले?
अब त्यो युद्ध र प्रेममा सबै जायज छ भने जस्तो नै खालको होला, खास जायज त हुँदैन तर जायज हुन्छ पनि। त्यसलाई त्यसरी लिएको छ कजिनीले चाहिँ। उसको लागि सबैभन्दा ठुलो भनेको आफ्नो सम्बन्ध, काजीलाई सधैँ आफ्नो र काजीले उसलाई जुन दृष्टिकोणबाट हेर्छ त्यसलाई जोगाइराख्नु हो र त्यसको लागि उसको लागि अरू सबै चिजहरू चाहिँ एकदमै सानो देखिन्छ उसको संसारमा। त्यो सम्बन्ध, त्यो माया, त्यो विश्वास चाहिँ ठुलो हो। त्यो कारणले गर्दा उसको पर्सपेक्टिभबाट चाहिँ झुट पनि एकदमै सानो हो त्यो सम्बन्ध जोगाउन भन्ने हो।
रियल लाइफमा लाग्छ त्यो? रियल लाइफमा के हुन्छ त्यस्तो चाहिँ?
रियल लाइफमा पनि कतिपय ठाउँमा त हामी कति सम्बन्ध जोगाउनलाई झुटहरू सानोतिनो ह्याम्पर नपर्ने झुट त हामी बोली नै रहेका हुन्छौँ नि। सो I think फरक पर्छ दृष्टिकोणमा।
त्यो सेटको लभ चाहिँ कस्तो हुँदो रहेछ क्या? विपिन कार्की कस्तो हुनुहुन्छ त्यहाँ होइन, एज अ लभर बोय होइन, सेटको लभ के?
सेट। हजुर।
अब किनभने सिनमा तपाईँहरू डुब्दै हुनुहुन्छ, त्यस्तै सिनहरू होला, त्योभन्दा अगाडिको क्रियाकलापहरू क्या तपाईँहरू बिच चाहिँ होइन, के कस्ता कस्ता रोचक घटनाहरू घटे होइन, छ होला नि त होइन?
हजुर।
लभ एट फर्स्ट साइट भने जस्तै क्या, केही न केही त हुन्छ होला पक्कै पनि होइन।
हुन्छ, जस्तो अघि एउटा क्वेसनको मैले कम्प्लिट आन्सर गरिनँ जस्तो लाग्यो कि यो जुन प्रेम चलचित्रमा देखाइएको छ नि, त्यो सागा अफ लभ भने जस्तो एउटा एपिक खालको लभ स्टोरीको वर्ल्डमा लिएर जान्छ दर्शकहरूलाई, त्यो खालको लभ मैले रियल जीवनमा अथवा मैले मेरो वरपर अहिलेको समयमा देखेकै छैन। यो त्यो खालको प्रेम हो होइन। र त्यसमा डुब्नको लागि पक्का पनि एउटा खालको मुड सेट गर्नुपर्ने हुन्छ आर्टिस्टले। मलाई चाहिँ त्यो कति सहज भयो भने विपिन दाई आफैमा एउटा यति अब्बल कलाकार हुनुहुन्छ, त्यो जसरी जुन जोनमा मुडमा बस्नुहुन्छ, जुन हेराइले हेर्नुहुन्थ्यो, त्यो मलाई कस्तो कति बेलासम्म म कन्फ्युज हुन्थेँ, मलाई त्यो विपिन दाईले हेर्नु भएको कि यो काजीले हेरेको, because त्यसले एकदमै हेल्प गर्यो क्या त्यो खालको जोनमा बसिराख्नको लागि। त्यो जुन प्रेम सायदै अनुभव गरिएको छ, अनुभूति लिएको छ, त्यो प्रेम त्यहाँ दर्शाउनु छ भने चाहिँ त्यो त इजी हुँदैन। र त्यसको लागि एकदमै कडा कडा मेहनत चाहिँ लागेको थियो टु एक्चुली फिल it, क्या फिल गर्न गाह्रो चाहिँ कुरा हो यो।
उहाँ चाहिँ सेटमा कस्तो हुनुहुन्थ्यो क्या उहाँ?
सेटमा यस्तै हुनुहुन्थ्यो, म त यस्तै देख्थेँ, ठ्याक्क मेकअप गेटअप भएर आएपछि नै मैले उहाँलाई देख्न पाउँथेँ होइन सेटमा। त्योभन्दा अगाडि अब सबैको आफ्नो टाइमिङ दिएको हुन्छ नि त, अनि हाम्रो लागि दुईजना बेग्लै बेग्लै मेकअप आर्टिस्टहरू हुनुहुन्थ्यो, because यसको लागि स्पेसल मेकअप अनि लुक क्रिएट गर्ने भएर हामीले विदेशबाट मगाएका मेकअप आर्टिस्टहरू हुनुहुन्थ्यो। सो उहाँको लागि जो मेकअप आर्टिस्ट हुनुहुन्थ्यो उहाँले उहाँलाई आफ्नो तरिकाले तयार गरेर ल्याउनुहुन्थ्यो। सो मैले सेटमा उहाँलाई देख्दा जहिले पनि काजीकै रूपमा देख्थेँ कि मलाई अहिले पनि म नवविवाहित काजीको नवविवाहित कजिनी हो जस्तो नै अनुभव हुन्छ। त्यहाँ पनि त्यही हुन्थ्यो उहाँलाई देख्ने बित्तिकै मलाई। Thank you.
त्यसमा थप तपाईँको केही होला नि? अब एकदम
म त अब एकदमै अब कस्तो भनेदेखि एउटा यसमा खासै त्यस्तो उ छैन। अब म कस्तो भन्दा केयरिङ नै होस् मेरो को एक्टरहरूलाई, म सबैलाई नै सकेसम्म वरिपरि गरौँ। अझ पनि अब फिमेलहरू हुनुहुन्छ भने चाहिँ अझ बढी नै गरौँ। साथी हो गर, ऊ बसिरहेछ, ऊ उठिरहेछ, हेर्नुहोस् त्यहाँ भन्ने खालको मान्छे पऱ्यो होइन। अब त्यसमाथि अब काजी कजिनीको हामी भूमिकामा केकीसँग त अब मैले फर्स्टमा हामी प्रसादमा पनि यस्तै एउटा लभेबल जोडी नै भएर काम गरेको छौँ होइन, गरिसकेका थियौँ। अब त्यसले पनि हामीलाई एक लेभलको त्यो कम्फर्टेबल गरायो। अनि प्लस अब कस्तो हुँदो रहेछ भने अब केकी पनि एकदम प्रोफेसनल एक्टर भयो होइन, अनि अब म पनि प्रोफेसनलै छु जस्तो लाग्छ होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब हामी त्यो फिल्मको लागि हो है यो भन्ने खालको हुन्छ नि, त्यो चाहिँ हुन्थ्यो सेटमा एक खालको। अब त्यो कस्तो भनेदेखि अब हाम्रो समयमा चाहिँ भर्खर नवविवाहित जोडीको जस्तो एउटा चाहिँ यस्तो प्रेमी जोडी छ कि अब जसमा अब कजिनीप्रति कजिनीले त जे गर्दा पनि काजीलाई रिस उठ्दैन, अथवादेखि केही गरे गल्ती गर्दा पनि छुट्छ कजिनीलाई होइन। अब त्यस्तो खालको पात्र मैले गरेको छु भनिसकेपछि चाहिँ मलाई अब अरू कुराहरूमा पनि अब हुन्थ्यो, म खानासानाहरूको कुराहरूमा पनि अनि मलाई ल्याइदियो, अब उसले खाएको छैन, ल्याइदिएको छैन, मलाई मात्रै ल्याइदिएको, केहीलाई राख्दैन त्यहाँ भन्ने खालको अब त्यस्तो एउटा केयरिङ त भइ नै हाल्छ।
त्यस्तो हुँदा चाहिँ के हुँदो रहेछ, के मनमा के हुँदो रहेछ यसो को एक्टरलाई त्यति धेरै केयर गरिराख्दाखेरि चाहिँ?
मैले त भर्खर थाहा पाएँ, त्यो त्यही थाहा पाएको भए अर्कै हुन्थ्यो होला।
ए हो, म होइन, म प्रश्न गर्छु, जसरी संसारमा अलि उत्कृष्ट लभ स्टोरीहरू बनिराख्दाखेरि चाहिँ प्राय आर्टिस्टहरू लिन गाह्रो हुँदो रहेछ क्या मेकरहरूलाई, चाहे इन्डियाको तेरे नाम बनाउँदाखेरि सलमान खानलाई लिँदाखेरिको अवस्था होस् या नेपालमा केही लभ स्टोरी फिल्महरू छन् जसमा कलाकारहरू अन्तिम समयमा चेन्ज भएर फाइनल भएको होस् होइन।
हजुर,
यता डिरेक्टरलाई सोध्न चाहन्छु क्या, यो काजीमा चाहिँ यो जोडी चाहिँ फर्स्ट अप्सनमै थियो या गर्दै लाँदाखेरि कुरा गर्दै जाँदा टाइम मिल्दै जाँदाखेरि चाहिँ दुईजनाको जोडी चाहिँ फाइनल गर्नुभयो तपाईँले होइन? कसरी रोज्नुभयो क्या केकी र विपिन अधिकारी, ए विपिन कार्की?
केकी कार्की विपिन अधिकारी। यस्तो हो, काजीको टाइटल लेख्दा नै त्यो काजी विपिन कार्की नै हुनुपर्छ भनेर लेखिएको थियो। साथमा त्यस पछाडि क्यारेक्टर बन्दै जाँदा कजिनी सायद मैले केकीलाई एग्रिमेन्ट गर्ने बेला पनि भनेको थिएँ, डेट थाहा छैन नानी, अब यो तिमी बाहेक अरूलाई हुँदैन भनेर भनेको थिएँ मैले। दाइको त अब विपिन दाइको केसमा त काजीको टाइटल नै विपिन कार्की नै भनेर सोचेर लेखिएको थियो भनेपछि लेख्दाखेरि नै यो दुईवटा जोडीलाई हुने कन्डिसन भएर नै उ गरे र यो सायद विपिन कार्की र केकी अधिकारीको ठाउँमा अर्को कुनै कलाकार राखेर गर्नु पर्दै गर्दा गरिन्न थियो होला सायद, त्यतिखेरको कुरा अर्को, तर गरिँदैन थियो होला।
यसमा देखाइएको प्रेम हेर्दाखेरि सम्भवतः 1 या 2%मा हुन्छ होला, किनभनेदेखि उखानै छ श्रीमान श्रीमतीको झगडा परालको आगो भन्ने। साँच्चै हाम्रो समाज यति धेरै आदर्शवादी छ त? तपाईँले यो काहीँ देखेको घटना हो कि तपाईँको कल्पना मात्रै हो? यति धेरै बडै सभ्य समाज कहीँ झगडै नहुने यति धेरै प्रेम हुन्छ श्रीमान श्रीमतीमा?
मैले सत्य घटना त भन्दिनँ होइन, श्रीमान श्रीमती काजी कजिनी जस्तो हुन्थ्यो भने सायद यो वकिलको आदि वकिलको जागिर जान्थ्यो होला होइन। अब तर श्रीमान श्रीमतीमा काजी कजिनी जस्तो पनि हुनुपर्छ, मेरो भनाइ चाहिँ हुनुपर्छ। अनि अर्को कुरा के हो भने सम्बन्धहरू, यो कथा एउटा कसैको जीवनीसँग मेल खाने भन्दा पनि यो चाहिँ के हो भने यो एकादेशको कथा जति सुन्दा मजा आउँछ, भोग्दा त्यो चिज सबैले अघि केकीले भन्दै गर्दा क्यारेक्टरले आफूले पनि लाइफमा कहिले नभोगेका कुराहरू सिनेमामा मजा आउने कुरा नै तीहरू हुन्। र यो कुरा यतिको आदर्श प्रेम सायद होलान्, अहिले तुरुन्तै नहोला, अहिलेको जमाना त अलिक फरक भयो होला, तर 20 वर्ष 25 वर्ष पहिला कतै सुनिएका कथा चाहिँ हुन्, कतै भेटिएका जोडी चाहिँ हुन्, यस्ता जोडीहरू थिए भन्छु म चाहिँ।